काठमाडौँ राजधानी सहर हो होइन, यो संसारले पनि नजिकबाट हेरिरहेछ, विश्वले हेरिरहेछ कि बालेनको सहर भन्छ, कतिपय विदेशतिर जानु बालेन सिटी भन्छ होइन, काठमाडौँलाई क्यापिटल सिटी हो नि त, राजधानीको क्यापिटल सिटी हो नि त। क्यापिटल सिटीको मेयरले कार्यकारी अधिकृतमा प्रश्न लगाइसकेपछि, क्वेसन गरिसकेपछि होइन हो सङ्घीय सरकारले चाहिँ उसलाई जबरजस्त रूपमा त्यहाँ पठाउनु हुँदैन थियो हो। उसँग मसँग उसँग तारतम्यता मिलेन कि क्वेसन गर्न पऱ्यो नि। सिङ्गो नागरिक समाजले काठमाडौँको मेयरले राम्रो काम गरेको छ होइन हो भन्ने खालको सबै त्यो स्थितिमा राजनीतिक दलहरूले पनि सुझबुझका साथ चाहिँ सहयोग गर्नु पर्थ्यो। त्यो आफ्नो ठाउँमा छ, सङ्घीय सरकारबाट पनि सहयोग भएको छैन, राजनीतिक दलबाट पनि सहयोग भएको छैन। यसको अर्थ मैले काठमाडौँको मेयर ठिक छन् भन्न खोजेको पक्कै पनि होइन, किनभने जो ड्राइभिङ सिटमा छ नि सबभन्दा बढी लचिलो ड्राइभिङ सिटमा हुनुपर्छ। तपाईँ शासन सत्ता चलाउने हो भने होइन, सिङ्गो मुलुकको कार्यकारी अधिकारको प्रयोग त प्रधानमन्त्रीले केपी शर्मा ओलीले प्रयोग गर्नुभएको छ, सबभन्दा लचिलो उहाँ हुनुपर्छ। सबै विपक्षी आफ्नो सत्ता पक्षदेखि लिएर विपक्षीदेखि लिएर सबैलाई मिलाएर लान सक्नुपर्छ हो। अनि स्थानीयको ड्राइभिङ सिट त मेयरहरू छन्, काठमाडौँमा त बालेन छन्, तर उनको भूमिका हो क्या सबैसँग फेस गर्ने, कर्मचारीहरूलाई मिलाएर लाने होइन, उपमेयर वडा अध्यक्षले वडा सबैलाई मिलाएर लाने काम भूमिका दायित्व उनको हो। त्यो कमजोरी उनको निश्चित रूपमा छ। तर यति हुँदाहुँदै पनि मैले भन्न खोजेको हो भने सङ्घीय सरकारले जति ब्याकअप गर्नुपर्ने, सहयोग गर्नुपर्ने हो। हाम्रो सङ्घीयता त हामी सहकारितामा आधारित भन्छौँ, समन्वयमा सहअस्तित्व पनि भन्छौँ होइन, सेल्फ रुल सेयर रुल भन्छ अङ्ग्रेजीमा सङ्घीयताको पाटो गर्दाखेरि। जब तपाईँ एकल अधिकार दिनुभएको छ, अनि हाम्रो लोकल गभर्मेन्टको सिद्धान्तले पनि के भन्छ भने लोकली एपोइन्टेड चिफ अफिसर हुनुपर्छ भन्छ क्या। त्यसको अर्थ के भने तपाईँ सङ्घीय सरकारले कर्मचारी, तपाईँ हजारौँ मत जनताले चुनाव जितेर पठाएको छ होइन, मेयरलाई जिताएको छ, अध्यक्षलाई पठाएको छ, अनि कर्मचारी माथिबाट लादेर पठाउनु भएको छ। अनि त्यो कर्मचारी के भन्छ, मेरो जवाफदेही उत्तरदायित्व, म त तैँले भनेको मान्दिनँ, म त माथिबाट पठाएको, माथिले, त्यसरी पनि चल्छ, त्यसरी त शासन चल्दैन होइन। मेयरप्रति जवाफदेही उत्तरदायी हुनुपर्छ, पर्छ पर्दैन होइन। त्यो कमी कमजोरी मैले काठमाडौँ सन्दर्भमा देखेको होइन। धरानमा अलिक फरक विषयवस्तु अलिकति फरक होला, त्यहाँ मेयर उपमेयरको अलि त्यहाँ अलिक फरक विषय होला, तर काठमाडौँको सन्दर्भमा भन्न खोजेको मैले। तर यति भन्दा हुँदै मैले के भन्न खोजेको भने ड्राइभिङ सिटमा बस्ने मान्छे लचिलो हुनुपर्छ। नगरपालिकाको होइन, महानगरको, उपमहानगरपालिकाको, गाउँपालिकाको अन्त बजेटको जुन स्रोत जति पर्छ, वित्तीय स्रोत साधन छ, त्यसलाई तपाईँले न्यायोचित तरिकाले, पारदर्शी तरिकाले बाँडफाँड गर्नुभयो भने त विवाद त आउँदैन नि। संसारभरिमा जहाँ पनि विवाद भनेको त स्रोतमा हो, बजेटमा हो, प्राकृतिक साधन स्रोतमा, कतिपय ठाउँमा स्रोतमा हो नि त, शक्तिमा हो नि त। सो तपाईँले जब स्रोतै तपाईँले पारदर्शिता गरिदिनु भयो भने सबै वडामा न्यायोचित बाँडफाँड होइन, सेन्ट्रलमा पालिकाको केन्द्रीकृत बजेटहरू, केन्द्रीय योजनाहरू, पालिका केन्द्रित ठुला योजनाहरू यो हुन्, अरू योजना चाहिँ पालिकाको वडाको विकासको स्तर होइन, पछाडि परेको आधारमा होइन, त्यसको जनसङ्ख्या, त्यसको भूगोल होइन, सामाजिक आर्थिक पूर्वाधार विकासको अवस्था लगायतको आधारमा वडागत रूपमा बाँडफाँड गऱ्यो भने त समस्या आउँदैन नि। यहाँ त के हो भने सिंहदरबारमा पनि के देख्नु भने बजेट जति प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा, बजेट जति जो मन्त्री छ उसको निर्वाचन क्षेत्रमा, अनि बजेट जति जो ठुल्ठुला नेताहरू छ उसको निर्वाचन क्षेत्रमा, अनि सांसदहरू निरीह जस्ता भए होइन, कम्ती उनीहरू पनि जनताबाट निर्वाचित भएर आएका छन्, कम्तीमा उनीहरूका बजेटहरू योजनाहरू पनि होइन अलिकति एड्रेस गरिदिने। तर यसको अर्थ मैले के भने पकेटका योजनाहरू मैले भने होइन, तर स्थानीय तहले ओनरसिप लिने, प्रदेशले ओनरसिप लिने होइन, पार्टनरसिपमा काम गर्ने खालने त्यस्ता योजना। यहाँ त कस्तो भयो भने जो डाडु पानु पन्यु चलाएर बसेको छ सबै राज्यको दोहन तिनीहरूले गरे क्या, समस्या त्यहाँनिर आएको। त्यस कारण तपाईँले अघि पालिकाको सन्दर्भ जोड्न खोजेको समस्या त्यहाँनिर आयो, कसले स्रोतको बढी विनियोजन गर्ने होइन, कसले स्रोतमा बढी रजाइ गर्ने, त्यो हो पालिकाको हो। कतिपय कुराहरूमा त यो विषयमा त सङ्घीय सरकारले कतिपय पालिकाहरू छ, जस्तो अब हामी कहाँ त पहिला स्थानीय विकास मन्त्रालय थियो, अहिले त सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय छ, त्यो अभिभावक मन्त्रालय हो। स्थानीय सरकारको त अभिभावक मन्त्रालय हो। स्थानीय तहमा कतिवटा स्थानीय तहमा अहिलेसम्म बजेट ल्याएनन्, अघिल्लो वर्ष कतिले ल्याएनन्, किन ल्याएनन्, कहाँनिर समस्या भएको छ, जनप्रतिनिधिको बिचमा होइन बहस छलफल, एउटा भन्छ नि एउटा मध्यस्थताको भूमिका क्या, मेडिएटरको भूमिका निर्वाह त गर्न सक्छ सक्दैन हो। त्यो तपाईँले ल्याउनु भएन भने तपाईँको यो अनुदान अब ल्याउनु भएको छैन, तपाईँले जनतालाई जवाफ दिनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। तपाईँको आउने सामान्यकरण अनुदान हामी कटौती गरेर अर्को पालिकामा पर्छ, जुन पालिकाले समयमा बजेट ल्याउँछ, जसको वित्तीय अनुशासन सुशासन राम्रो छ, खर्च प्रणाली सार्वजनिक गर्छ होइन, हो त्यो पालिकामा बजेट जान्छ। त्यही प्रदेशको, मैले मधेसको कुनै एक्स पालिकाले बजेट ल्याएन भने मधेसको अर्को वाइ पालिकामा बजेट पठाइदिने, अर्कोमा उसलाई न्यूनतम बजेटलाई तँलाई त्यही खाएर बस ल, त चुनाव जितिरहेको छ, तँलाई भत्ता खाके के खाने गर, अरू बजेट उता पठाउँछु भनेपछि भोलि नागरिकले त प्रश्न गर्छ नि उसलाई, गर्छ गर्दैन? त्यो विधिमा हामी जानुपर्छ। होइन भने यही तालो भने चाहिँ मैले चाहिँ अझै अब स्थानीयको त यो 79मा चुनाव भएको दोस्रो कार्यकालको अब एक वर्ष, अब यो दुईवटा बजेट ल्याउनु बाँकी थियो, एउटा बजेट त अब एउटा बजेट मात्रै बाँकी छ। त्यस कारण बजेट चाहिँ अहिले त सङ्घीय बजेट पनि एकदमै त्यो चुनावी खालको जस्तो आएको छ होइन, स्थानीयको पनि अब झन्डै झन्डै अब चुनावी होइन, अब त अब एउटा बजेट मात्रै बाँकी छ ल्याउनलाई, त्यही लाइनमा गयो कि बजेट एकदम छरियो।